नमस्ते एन्ड welcome सबैजनालाई। आज चाहिँ मैले क्लास 12को most important topics and questions for computer science लिएर आएको छु। मैले प्रिभियस इयरको क्वेसन्सहरू पल्टाएर हेरेँ र तीदेखि धेरै इम्पोर्टेन्ट र फ्रिक्वेन्टली रिपिटेड क्वेसन्सहरूलाई मैले यहाँ राखेको छु है त। अब ढिलो नगरी सुरु गरौँ है त। अब च्याप्टर्सहरू हेर्ने हो भने यसमा चाहिँ हामी थ्योरी लेसन्सहरूलाई प्रायोरिटी दिनेछौँ। सुरुमा आयो डिबिएमएस। डिबिएमएसदेखि 8 मार्क्सको क्वेसन्सहरू सोधिने गरिन्छ। धेरै इम्पोर्टेन्ट च्याप्टर हो यो। यो च्याप्टरबाट म्याक्सिमम् रिपिटेडली सोधिएको क्वेसन एउटा डिफाइन नर्मलाइजेसन, नर्मलाइजेसन डिफाइन गर्ने र नर्मल फर्म यानि कि NF, 1NF, 2NF and 3NF with example यसलाई एक्सप्लेन गर्ने। यो धेरैचोटि सोधिएको क्वेसन हो, यो पढ्नु होला। अनि next question, difference between centralized and distributed database। यो क्वेसन पनि धेरैचोटि सोधिएको छ। यसमा चाहिँ हजुरहरूले के गर्नु होला भनेपछि सेन्ट्रलाइज र डिस्ट्रिब्युटेड डाटाबेसको चाहिँ एडभान्टेजेस र डिसएडभान्टेज पनि पढ्नु होला। कहिलेकाहीँ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस सोध्न सक्छ। अनि र सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहिँ यो क्वेसनलाई कहिले पनि नछुटाउनु होला। इक्जाममा पढ्नु, इक्जामको दिन एक दिन अगाडि यसलाई चाहिँ हेर्नु नै होला भन्छु म है त। धेरैचोटि रिपिटेड भएको क्वेसन हो र म्याक्सिममली आस्क गर्न सक्ने क्वेसन हो। Explain ER diagram in DBMS पनि भन्न सक्छ र यसको चाहिँ एडभान्टेजेस अथवा डिसएडभान्टेजेस पनि सोध्न सक्छ है त। र एउटा कुरा हजुरहरूलाई म के भन्छु भने यो सबै क्वेसन्सहरू जुन क्वेसन्सहरू मैले यहाँ टिपेर राखेको छु ती क्वेसन्सहरूको सोल्युसन चाहिँ म नेक्स्ट भिडियोमा हजुरहरूलाई डिस्क्राइब गर्नेछु। त्यसको लागि चाहिँ यो भिडियोमा 50 लाइक्स गरिदिनु हुनेछ भन्ने आशा छ। ल अगाडि बढौँ है त। इआर डायग्रामबाट यसको इक्जाम्पल धेरै इम्पोर्टेन्ट छ। एउटा डायग्राम, इआर डायग्रामको डेफिनेसन लेख्ने, त्यसको एउटा डायग्राम बनाएर इक्जाम्पल दिने अनि एडभान्टेजेस एन्ड डिसएडभान्टेजहरू लेख्ने, त्यो चाहिँ इम्पोर्टेन्ट छ, यो ध्यान दिएर पढ्नु होला। अनि डेटाबेस मोडल आयो। अब डेटाबेस मोडलबाट सबैभन्दा मोस्ट इम्पोर्टेन्ट सोध्न सक्ने भनेको चाहिँ relational database model with example। Computer पनि लगभग साइन्स जस्तै इक्जाम्पल दिन यसमा नेसेसरी नै छ र डायग्रामबाट एक्सप्लेन गर्न सके इक्जाममा ए प्लस ल्याउन सकिन्छ। यसमा रिलेसनल डाटाबेसलाई प्रायोरिटी दिनु होला। त्यसपछि नेटवर्क मोडल र हायरार्किकल मोडल, यिनमा डिफ्रेन्स के छ र यसको बारेमा पनि पढ्नु होला। त्यसै गरी एउटा नछुटाउनु पर्ने question, advantages of DBMS or database system compare to flat file system। पहिला पहिलाको जमानामा के हुन्थ्यो भने रजिस्टरमा मान्छेले डेटाहरूलाई राख्ने गर्थे, तर त्यति बेला के हुन्थ्यो भने त्यो डाटाहरू सेफ हुन्थेन। कहिले हराउने चान्स हुन्थ्यो भने कहिले पानीले भिजेर डेटाहरू लस हुने चान्स हुन्थ्यो। त्यसको कम्पेरिजनमा डेटाबेस सिस्टमले के कस्तो एडभान्टेजेसहरू दियो, त्यसलाई एडभान्टेजहरूलाई कम्पेयर गर्दै लेख्ने क्वेसन पनि इक्जाममा आउँछ। 5 मार्क्सको क्वेसन आउन सक्छ यो टपिकदेखि। र अर्को कुरा चाहिँ मोस्ट इम्पोर्टेन्टली यो क्वेसनलाई चाहिँ नछुटाउनु होला। यो क्वेसन सिम्पल छ बट सोध्न सक्ने त्यति नै प्रोभाबिलिटी छ यसको। सो यो क्वेसनलाई चाहिँ ध्यान दिएर पढ्नु होला। What is DBMS and explain its advantages। DBMS भनेको के हो र त्यसको एडभान्टेजेसहरू लेख्ने। अब लेख्न चाहिँ सबै साथीहरूले लेख्छौँ होइन, तर how to make different, how to present different, यो नै मेन कुरा हो। त्यसैले प्रेजेन्टेसनमा धेरै फोकस गर इन कम्प्युटर साइन्स। अब प्रेजेन्टेसन भन्नाले कलरफुल बनाऊ त्यो भन्न खोजेको होइन। कम्प्युटरको एभ्री आन्सर लेख्दाखेरि पोइन्ट पोइन्टमा लेख र त्यो पोइन्ट्सहरूलाई हाम्रो साथीहरूले के गर्छन् भने पोइन्ट पोइन्टमा जस्तै डिबिएमएसको डेफिनेसन दिने र त्यसपछि चाहिँ एडभान्टेजेस 1, 2, 3, 4 यसरी गरेर यति टपिक टपिक मात्र लेख्ने। यसरी लेख्नुभन्दा यो टपिक लेखेर एकैछिन है त, म देखाउँछु। यो टपिक टपिक लेख्नुभन्दा यसरी सुरुमा डेफिनेसन दिने र टपिक लेखेर एक दुई लाइन जति त्यसको बारेमा डिस्क्राइब गरिदिने। यत्तिकै 5 मार्क्सको आयो भने 5वटा पोइन्ट्सहरूलाई टपिक साथ यसरी डिस्क्राइब गर्दा क्वेसनमा चेक गर्ने टिचरले चाहिँ फुलमा फुल मार्क्स दिन सक्छ, होइन? त्यसैले यत्तिकै पोइन्ट पोइन्ट वाइज मात्र लेख्नुभन्दा डेफिनेसन, यस्तो डेफिनेसन लेख्ने, त्यसपछि यसरी पोइन्ट लगाएर डिस्क्राइब गर्ने, त्यो चाहिँ एकदमै बेस्ट वे हुन जान्छ। त्यसैले यसरी लेख्नु होला, प्रेजेन्टेसन यसरी गर्नु होला, राम्रै मार्क्स आउँछ। अब यो राम्रोसँग पढ्नु होला, यो क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन हो। ल, अब फर्स्ट लेसनबाट म्याक्सिमम् यति नै टपिकबाट आउँछ र एमसिक्यूको लागि चाहिँ प्राइमेरी की भनेको के हो, फरेन की भनेको के हो, त्यो चाहिँ अलि पढ्नु होला, इम्पोर्टेन्ट छ। र त्यसै गरी डिएमएल, डिडिएल त्यसको डेफिनेसन पनि पढ्नु होला, बाइचान्स आउन सक्छ। अनि एमसिक्यू एसक्युएलबाट, ओल्ड is गोल्डबाट एसक्युएलसँग रिलेटेड एमसिक्यू पनि गर्नु होला, त्यो पनि इम्पोर्टेन्ट छ। प्रिभियस इयरको क्वेसन पेपरमा पनि एउटा एमसिक्यू आएको थियो एसक्युएलबाट, ध्यान दिने। अब second chapter data communication and नेटवर्किङबाट। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। कम्प्युटर साइन्सको मोडल हेर्ने हो भने 8 मार्क्सको क्वेसन दुईवटा आउँछ र त्यो दुईवटा क्वेसनमध्ये एउटा चाहिँ प्रोग्रामिङबाट आउँछ र अर्को चाहिँ नेटवर्किङ डेटा कम्युनिकेसनबाट फिक्स एउटा क्वेसन आउँछ। त्यो 8 मार्क्सको क्वेसन यहाँदेखि बन्छ र 1 मार्क्स चाहिँ एमसिक्यू गरेर 9 मार्क्सको क्वेसन टोटल यहाँदेखि आउने गर्छ। अब क्वेसनहरू हेरौँ है त। Define computer network, what is computer network भनेर आउन सक्छ र त्यसको एडभान्टेजेस र डिसएडभान्टेजेस। यो क्वेसन छुटाउनु नपर्ने क्वेसन हो, यो धेरैचोटि सोधिएको क्वेसन हो, यो ध्यान दिएर पढ्नु होला। र यसमा पनि मैले अघि भने जस्तै पोइन्ट लेख्ने र त्यो पोइन्ट सँगसँगै 2-3 लाइनमा डिस्क्राइब गरिदिने, त्यो पोइन्ट के हो भनेर डिस्क्राइब गर्ने। यसरी लेख्दा राम्रो नम्बर पाउने चान्स बढी हुन्छ, त्यसैले त्यसरी नै लेख्नु होला। त्यसपछि क्वेसन आयो compare star topology, ring topology with features. यो क्वेसन चाहिँ इम्पोर्टेन्टली ध्यान दिनु होला। प्रिभियस इयरको क्वेसनमा 2081को क्वेसनमा यसैबाट क्वेसन सोधिएको थियो। स्टार टोपोलोजी र रिङ टोपोलोजीलाई कम्पेयर गर्ने र त्यसको फिचर्सहरू लेख्ने, धेरै इम्पोर्टेन्ट क्वेसन हो, यो क्वेसनलाई ध्यान दिनु होला। र त्यसै गरी यसको ठाउँमा ल्यान, म्यान र वान, ल्यान, म्यान र वानको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस ओ डिफरेन्स बिट्विनमा आउन सक्छ। त्यसैले advantages, disadvantages and difference between LAN, MAN and WAN यो चाहिँ पढ्न नबिर्सिनु होला। फेरि आयो सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स। यो चाहिँ हामीले होइन 8 क्लासदेखि नै पढ्दै आएको कुरा हो होइन, यो चाहिँ इम्पोर्टेन्ट छ, बाइचान्स कहिले सोधिन सक्छ, ध्यान दिएर पढ्नु होला। सिम्प्लेक्स मोड एउटै डिरेक्सनमा डाटा ट्रान्सफर हुने, हाफ डुप्लेक्स मोड दुईवटै डिरेक्सनमा हुने but one at a time, जस्तै वाकी टकीको इक्जाम्पल भयो डुप्लेक्स मोडमा। र फुल डुप्लेक्स जो हामीले अहिले मोबाइल युज गरिरहेछौँ त्यो हो, त्यो पनि पढ्नु होला, विथ इक्जाम्पल ध्यान दिनु होला। यति कुरा चाहिँ डिफाइन गर्न र मजाले पढ्नु होला। त्यसपछि आयो most important question, peer to peer network and client server network बिचको डिफ्रेन्स बिट्विन धेरै सोधिएको छ, यो चाहिँ पढ्नु होला। अनि त्यसै गरी यो क्वेसन चाहिँ नछुटाउनु पर्ने क्वेसन हो, what is IP address, its class or types. र यसैका साथसाथै म्याक एड्रेस भनेको के हो, त्यसको डिफिनेसन र त्यसै साथ त्यसको एउटा दुईवटा इक्जाम्पलहरू मजाले पढिदिनु होला, इम्पोर्टेन्ट छ। र यसमा चाहिँ एकछिनपछि म यसको क्लासेसको बारेमा अलि डिस्क्राइब गरिदिनेछु, अहिले अगाडि बढौँ है त। अब ओएसआई मोडल, ओएसआई मोडलबाट क्वेसनहरू सोधिन सक्छ र यो टपिक पनि मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्छ र यो चाहिँ लङ क्वेसनको लागि धेरै इम्पोर्टेन्ट छ। ओएसआई मोडल र त्यसैका साथसाथ त्यसको 7वटा लेयर्सहरू है, छुटाउनु हुन्न, सेभेनमा सेभेनवटा लेयर छ भने सेभेनवटा लेयर नै याद गर, Because त्यो सबै लेयर्सहरू बनेर नै ओएसआई मोडल बन्ने हो। त्यसैले यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन छ, यसलाई पनि पढेर जाऊ। मेनली प्रायोरिटी यिनीहरूलाई देऊ र लास्टमा चाहिँ यसलाई पनि पढ। यसको अलि अप्ठ्यारो लाग्छ भने यसको पनि म छुट्टै भिडियो लिएर यसको बारेमा पनि एक्सप्लेन गरिदिने नै छु, त्यसको लागि कमेन्ट गर्नु होला है त। अब next topic short and sweet छ, तर maximum marks carrying chapter, OOP, object oriented programming। यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन हो, सरी, यो चाहिँ धेरै इम्पोर्टेन्ट च्याप्टर हो। योदेखि धेरै इम्पोर्टेन्ट क्वेसन्सहरू आउँछन् होइन। छोटो छ तर मार्क्स क्यारी गर्नलाई, मार्क्स अब्टेन गर्नलाई इजी च्याप्टर हो। यसको लागि फिक्स क्वेसन नै भन्ने हुन्छ, difference between object oriented programming and structure programming language, यो सोध्न सक्छ। र कहिलेकाहीँ एउटा कुरा ध्यान दिउँ, यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्नाले इभेन्ट ड्राइभन प्रोग्राम पनि भनिन्छ। के भनिन्छ? इभेन्ट ड्राइभन प्रोग्राम भन्नु र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्नु सेम कुरा हो। त्यसै गरी features and characteristics of object oriented programming र फिचर र क्यारेक्टरिस्टिक्स भनेपछि यी कुराहरूलाई एक्सप्लेन गर्नु होला, object, class, inheritance, encapsulation, polymorphism र एब्स्ट्र्याक्सन। यसको के गर्नु होला भनेपछि डेफिनेसन याद गर्नु होला र इक्जाम्पलहरू, रियल लाइफ इक्जाम्पल्सहरू याद राख्नु होला। योबाट चाहिँ 2081को पेपरमा यसैबाट क्वेसन सोधिएको थियो, डेफिनेसन विथ रियल इक्जाम्पल भनेर। र यसको एक्सप्लेनेसन गर्दा एउटा यो फिगर, यस्तो डायग्राम्सहरू याद राख्नु होला, जस्तै क्लासको लागि डेफिनेसन दिने, त्यसको इक्जाम्पल दिने र त्यसपछि चाहिँ यो डायग्राम बनाइदिने। किनभने कम्प्युटर जस्तो सब्जेक्टमा यसरी फ्लोचार्ट डायग्राम्सहरू बनाउँदा म्याक्सिमम् मार्क्स होइन, टिचरले फुलमा फुल पनि दिन सक्छ क्या। त्यसरी नै ए प्लस ल्याउनुका लागि धेरै इम्पोर्टेन्ट यसरी फ्लोचार्ट्सहरू बनाएर एक्सप्लेन गर्दा एकदमै राम्रो मानिन्छ। यो ध्यान दिने। क्लास लेख्ने, क्लासभित्र member data, member data two अनि अब्जेक्ट्सहरू हुन्छ। क्लासभित्र अब्जेक्ट्स, अब्जेक्ट्सभित्र अब्जेक्ट पनि object one, object two, object n होइन, एनवटा अब्जेक्ट हुन्छ भन्न खोजेको। अनि यसको भित्र पनि मेम्बर डाटाजहरू हुन्छन् अथवा मेम्बर फङ्सन्सहरू हुन्छन्, त्यो कुरा चाहिँ पढ्नु होला। र यसमा चाहिँ अब्जेक्ट डेफिनेसन त्यो ध्यान दिनु होला यिनीहरूको। र अर्को कुरा चाहिँ के भन्छु भने यहाँदेखि चाहिँ एमसिक्यू पनि बन्न सक्छ र एमसिक्यू पनि हेर्नु होला, त्यो चाहिँ इम्पोर्टेन्ट छ, ध्यान दिएर पढ्नु होला है। र यो च्याप्टरलाई चाहिँ नछुटाउनु होला भन्छु म है त। यो च्याप्टर भनेको इजी च्याप्टर पनि छ होइन, अनि मार्क्स क्यारी गर्नलाई धेरै इम्पोर्टेन्ट च्याप्टर हो। यो च्याप्टरलाई नछुटाउनु होला, मजाले पढ्नु होला, राम्रै मार्क्स आउँछ। अब जाउँ सफ्टवेयर प्रोसेस मोडल। यो च्याप्टरबाट 6 मार्क्सको क्वेसन आउँछ है। यो च्याप्टरबाट क्वेसन्सहरू जस्तै SDLC, software development or system development life cycle and its फेजेसलाई explain गर भनेर आउँछ। कहिलेकाहीँ त्यसको कुनै एउटा फेजको बारेमा एक्सप्लेन गर भनेर पनि सोध्न सक्छ। र यसको यो एसडिएलसीको फेजेसहरूलाई एउटा मैले सानो ट्रिक पनि राखिदिएको छु यहाँनिर, स्याट डिटेन। यो भनेको के हो यो एकछिन पछि हेरौँला, तल मैले लेखिदिएकै छु होइन। यसमा चाहिँ यो टपिकबाट एसडिएलसीको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको फिजिबिलिटी स्टडी भनेको के हो र यसमा टेक्निकल फिजिबिलिटी छ होइन, त्यो चाहिँ पढ्नु होला होइन, त्यो इम्पोर्टेन्ट छ है। अनि त्यसपछि सफ्टवेयर डेभलपमेन्ट मोडल्सहरूलाई ध्यान दिनु होला। योबाट चाहिँ वाटरफल मोडल एकदमै इम्पोर्टेन्ट मानिन्छ, यहाँदेखि क्वेसन सोध्न सक्छ, waterfall model with its diagram। यसको डायग्राम पनि बनाउन नबिर्सनु होला, डायग्राम धेरै इम्पोर्टेन्ट छ। सफ्टवेयर मोडल भनेको के हो, त्यो सफ्टवेयर मोडलको वाटरफल मोडल, त्यसको डेफिनेसन दिने र त्यसको एडभान्टेजेस डिसएडभान्टेजेसहरू लेख्ने अनि डायग्राम बनाइदिने, मजाले मार्क्स आउँछ। त्यसै गरी अर्को पनि एउटा प्रोटोटाइपिङ मोडल पढिदिनु होला, बाइचान्स कहिलेकाहीँ यसको ठाउँमा यो सोधियो भनेपछि त्यसैले यो पनि पढ्नु नै होला, तर मेन प्रायोरिटी चाहिँ वाटरफल मोडललाई दिनु होला। यो धेरैचोटि सोधिएको क्वेसन हो र सोध्ने चान्स पनि अझै बढी छ, त्यसैले याद गर्नु होला। र यसमा चाहिँ मैले अघि भनेको कुरा डायग्राम र एडभान्टेजेसहरू कम्पलसरी छ, यसमा पढ्नु होला। ल, अघिको त्यो ट्रिक थियो नि हामीहरूको, एसडिएलसीको फेजेसहरू छन्, त्यो फेजेसहरूको नेम कसरी याद राख्ने त? सुरुमा आउँछ, मैले जस्तै यहाँनिर हेरेँ स्याड, स्याड छ, को स्याड छ, डी टिम स्याड छ, स्याड डी टिम, यसरी याद राख्ने।
जसबाट यो सुरुको एस जुन छ नि, यो सुरुको एस भनेको स्टडी, यानि कि सबैको अगाडि सिस्टम जोडिदेऊ, system study, system analysis, system design गर्दै जाऊ। त्यत्तिकै एसबाट सिस्टम स्टडी, स्टडी भयो होइन, एबाट एनालाइसिस, डीबाट डिजाइन, अनि यो डीबाट चाहिँ डेभलपमेन्ट, त्यसपछि के हुन्छ, त्यसपछि चाहिँ टेस्टिङ गरिन्छ, अनि इम्प्लिमेन्टेसन, अनि लास्टमा चाहिँ maintenance। Study, analysis, design, development, testing, implementation and maintenance। यसरी एउटा फिगर बनाउने, एउटा साइकल फिगर बनाउने, एउटा यस्तो साइकल फिगर बन्छ क्या यसमा, यस्तो गरेर यसको डायग्रामवाला यस्तो फिगर बनाइदिने क्या, यसरी साइकलमा फिगर बनाइदिने, एसडिएलसीको एउटा फिगर बनाइदिने। यो चाहिँ इम्पोर्टेन्ट छ। अनि यो फिगर चाहिँ राम्रोसँग पढ्नु होला। यो एसडिएलसीबाट क्वेसन चाहिँ प्रिभियस इयरको क्वेसनमा पनि सोधेको थियो है। एसडिएलसीको त्यही फेजेसहरूलाई एक्सप्लेन गर भनेर सोधेको थियो। अब अर्को च्याप्टरमा जाउँ है त। यो च्याप्टरबाट पनि 5 मार्क्स फिक्स हुन्छ, रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजी। र योबाट पनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ र यो रिसेन्ट ट्रेन्ड्स इन टेक्नोलोजी एकदमै इजी च्याप्टर हो, यसलाई नछोड्नु होला। यहाँदेखि मार्क्स क्यारिङ पनि राम्रै मार्क्स क्यारी गर्छ यो च्याप्टरहरूले होइन, त्यसरी ध्यान दिउँ। र प्रिभियस इयरमै आएको एउटा क्वेसन हजुरहरूलाई यहाँ मैले मेन्सन गरिदिएको छु, Define artificial intelligence and its uses and application। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई नछुटाउनु होला है। अब यो हजुरहरूलाई अलिअलि एक्सप्लेन गर्न आउँछ भने पनि ठिकै छ होइन, अलि राम्रो मार्क्स ल्याउनका लागि अलिअलि बुकदेखि पनि केही कुराहरूलाई चाहिँ याद गर्नु होला, के के पोइन्टलाई चाहिँ याद गर्नु होला, जसले चाहिँ इक्जाममा हजुरको एउटा चाहिँ टाइमलाई बचाउँछ होइन, सोच्नु पर्दैन धेरै यसको बारेमा होइन, मजाले टाइम बच्छ होइन। त्यसैले किताबबाट मजाले लाइन वाइज लाइन पढ्ने के। अब यसको पनि अघिको जस्तै पोइन्ट वाइजमा लेख्ने, जस्तै गेम प्लेइङ भनेर लेख्ने, त्यसको थोरै डिस्क्राइब गरिदिने, अनि एक्सपर्ट सिस्टम भनेर लेख्ने, त्यसको थोरै डिस्क्राइब गरिदिने, स्पिच रेकग्निसन भनेर त्यसको थोरै डिस्क्राइब गरिदिने। र डिस्क्राइब गर्दाखेरि यसमा चाहिँ केही पोइन्टहरू, राम्रो पोइन्टहरू के हुनसक्छ भने जस्तै गेम प्लेइङमा आर्टिफिसियल इन्टेलिजेन्स कसरी युज हुन्छ त, जस्तै हामीहरूले चेस खेल्छौँ, आर्टिफिसियल इन्टेलिजेन्स हामीले जब चाहिँ चेसमा चाहिँ जब राखिन्छ नि गेमहरूमा, त्यसमा चाहिँ एउटा एल्गोरिदम युज गरिन्छ जसका कारणले त्यो कम्प्युटरले चाहिँ चेसको मुभ्सहरूलाई प्रेडिक्ट गर्ने होइन, त्यो एबिलिटी राख्छ क्या, र मुभ्सहरू प्रेडिक्ट गर्छ कि त्यसले, त्यसको एबिलिटी आर्टिफिसियल इन्टेलिजेन्सकै कारणले हुन्छ होइन, त्यसैले चाहिँ त्यस्तो युजहरू हुन्छ भनेर लेखिदिने। अनि स्पिच रिकग्नाइजेसनमा होइन, स्पिच रिकग्नाइजेसनमा चाहिँ जस्तै हाम्रो सिरी छ अनि गुगल असिस्टेन्ट छ, यसको इक्जाम्पलहरू दिने। त्यसै गरी एउटा एक्सपर्ट सिस्टममा चाहिँ, एक्सपर्ट सिस्टम भनेको के हो भने, एक्सपर्ट सिस्टम भन्नाले जस्तै हामीले च्याट जिपिटी सुनेको छौँ होइन, त्यो च्याट जिपिटी के हुन्छ भने चाहिँ जुन एक्जिस्टिङ नलेजहरू छ नि, जुन एक्जिस्टिङ हाम्रो नलेज डाटाहरू छ, त्योबाट चाहिँ त्यसले के गर्छ, लर्न गर्छ र त्यसैबाट चाहिँ भ्यालुएबल इन्फर्मेसनहरू हामीलाई प्रोभाइड गर्छ होइन, एउटा सर्ट उसमा चाहिँ प्रोभाइड गर्छ होइन। त्यो कुराहरू पोइन्टहरू लेख्नु पऱ्यो मजाले होइन। अनि यो धेरै इम्पोर्टेन्ट छ, ध्यान दिनु होला है, प्रिभियस इयर क्वेसन नै हो होइन। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट क्वेसन भनेको के हो भनेपछि जस्तै हाम्रो रिसेन्टली चाहिँ रिसेन्टमा आएको ट्रेन्ड्सहरू सोध्छ क्या तिमीहरूलाई, जस्तै आइओटी, इन्टरनेट अफ थिङ, धेरै इम्पोर्टेन्ट क्वेसन हो। What is internet of thing र यसको एडभान्टेजेस र डिसएडभान्टेजेसहरू मजाले क्लियरली पढ्नु होला, धेरै इम्पोर्टेन्ट क्वेसन हो। त्यसै गरी भर्चुअल रियालिटी, यो पनि सोधिदिन सक्छ। र यसको चाहिँ के भन्छु भने भर्चुअल रियालिटीको डेफिनेसन र यसको एप्लिकेसनलाई धेरै प्रायोरिटी दिनु होला। एप्लिकेसन मोस्टली सोधेको क्वेसन हो होइन। यसको एप्लिकेसनहरू, युजेसहरू के के छ होइन, त्यो ध्यान दिएर मजाले पढ्नु होला। जस्तै मिलिट्रीहरूमा चाहिँ रियल लाइफ त्यो फाइटहरू हुन्छ नि, त्यो एक्सपिरियन्स गर्नलाई युज गरिन्छ होइन। त्यसै गरी गेम भिडियो प्लेइङ्सहरूमा होइन, भिडियो गेम प्लेइङहरूमा यो पनि युज गरिन्छ यसको होइन। त्यसै गरी इन्जिनियरिङमा हेर्दाखेरि त्यो डिजाइन्सहरूलाई एनालाइसिस गर्न पनि युज गरिन्छ, त्यो पनि ध्यान दिनु होला। त्यसै गरी क्लाउड कम्प्युटिङ अर्को इम्पोर्टेन्ट छ, यसको डेफिनेसन याद राख्नु होला। अनि एडभान्टेजेस र डिसएडभान्टेजेसको सोधिदिन सक्छ, इम्पोर्टेन्ट छ। र अर्को चाहिँ यसबाट चाहिँ के याद राख्नु होला भनेपछि एउटा यसमा टर्म्सहरू छ क्या, यसमा IaaS, आस, पास एन्ड सास हो, यो याद राख्नु होला है। IaaS भनेको चाहिँ infrastructure as a service, infrastructure as a service, platform as a service र सफ्टवेयर एज अ सर्भिस। यति कुरा यी चाहिँ याद गर्नु होला। यो फुल फर्म याद गर्दा चाहिँ अलि राम्रै हुन्छ होइन।
अनि हेरौँ मोबाइल कम्प्युटिङ। मोबाइल कम्प्युटिङको बारेमा पनि सोधेको देखिन्छ होइन। अनि त्यसै गरी ई कमर्सको बारेमा पनि सोधेको देखिन्छ। What is mobile computing र यसको एडभान्टेजेसहरू, त्यसै गरी ई कमर्सको इक्जाम्पलहरू होइन, के हुन्छ B2C, B2B होइन, अनि कन्ज्युमर टु कन्ज्युमर पनि हुन्छ। त्यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो, यसको इक्जाम्पलहरू ध्यान दिनु पऱ्यो, जस्तै Amazon.com भनेर याद राख्नु पऱ्यो होइन। त्यसै गरी हाम्रो दराज.com पनि भइहाल्यो, त्यो याद राख्नु पऱ्यो। अनि मोबाइल कम्प्युटिङको चाहिँ अलि एडभान्टेजहरूमा डिसएडभान्टेजहरूमा ध्यान दिनु होला। अनि यो चाहिँ धेरै इम्पोर्टेन्ट छ होइन। अब यति कुरा चाहिँ हामीले याद राख्नै पऱ्यो होइन। यी चाहिँ थिए हाम्रो इम्पोर्टेन्ट टपिक्सहरू, कन्सेप्टहरू होइन, नछुटाउनु पर्ने क्वेसन्सहरू होइन। हाम्रो कम्प्युटरको चाहिँ इक्जाममा चाहिँ राम्रो मार्क्स ल्याउनका लागि, राम्रो मार्क्स स्कोर गर्नका लागि चाहिँ यी क्वेसन्सहरू नछुटाउनु होला होइन, यी क्वेसन्सहरू पढ्नु होला। र हजुरहरूले होइन यो भिडियोमा चाहिँ 50 लाइकको टार्गेटलाई कम्प्लिट गरिदिनु भएपछि मैले यसको सोलुसन पनि लिएर आउनेछु होइन, त्यसको डिस्क्राइब पनि गर्नेछु होइन। अनि अर्को कुरा चाहिँ एउटा चाहिँ के छ भने मैले यसमा थ्योरी च्याप्टरहरू इन्क्लुड गरेँ र दुईवटा च्याप्टरहरू मैले यहाँ अहिले छुट्याएँ होइन। त्यो च्याप्टर चाहिँ अलि त्यो अहिले यसै भिडियोमा चाहिँ कम्प्लिट गर्न नभ्याउने हुनाले, अलि भिडियो चाहिँ लङ हुने हुनाले होइन, त्यसैले चाहिँ मैले यसमा राखेन होइन। इम्पोर्टेन्ट च्याप्टर छन्, यो च्याप्टरहरू चाहिँ म नेक्स्ट भिडियोमा कभर गर्नेछु होइन। वेब टेक्नोलोजी र अर्को चाहिँ हाम्रो सी प्रोग्रामिङको धेरै इम्पोर्टेन्ट च्याप्टर्सहरू छ होइन। त्यो चाहिँ म मजाले तिमीहरूलाई इम्पोर्टेन्ट प्रोग्रामिङ क्वेसन्सहरू जुन प्रिभियस इयरमा आएको क्वेसन्सहरूलाई सल्भ गरेर मजाले तिमीहरूलाई बुझाउने छु होइन प्रोग्रामिङको। त्यसको लागि चाहिँ हजुरहरूले सपोर्ट गर्नुहोला। हस् त, thank you.